वसन्त ऋतुमा बेइजिङमा फूल हेर्ने कार्यक्रमले ठूलो भिडलाई आकर्षित गरिरहेको छ। जे होस्, उद्योगमा आगन्तुक संख्या र राजस्व अझै पनि छोटो शिखर फूल अवधिमा केन्द्रित छ। यहाँ हाँगाहरूमा फुट्ने रातो रङका फूलहरूले वसन्तको रङमा रमाउन उत्सुक भिडलाई आकर्षित गरिरहेको छ। यसले वसन्त खपतमा पनि उछाल ल्याइरहेको छ। तर चेरी फूलहरू मुस्किलले एक हप्तासम्म टिक्छन्। यस्तो छोटो र निर्णायक विन्डोको साथ फूलहरूसँग सम्बन्धित अर्थव्यवस्थाका लागि यसको जीवनशक्ति लम्ब्याउन तरिकाहरू आवश्यक छ। युयुआनतान पार्कमा फूल फुल्ने अवधि बढाउनु भनेको केवल सुरुवात बिन्दु हो। वास्तविक परिवर्तन परम्परागत पार्क प्लस फूल हेर्ने मोडलबाट बाहिर जान र एक व्यापक उपभोक्ता इकोसिस्टम निर्माण गर्नमा आगन्तुकहरूलाई लामो समयसम्म बस्न आमन्त्रित गर्न निहित छ। एक मौसमी शिखरलाई वर्ष राउन्ड गतिविधिमा बदल्नका लागि कुञ्ची भनेको एकल फुल्ने मौसमलाई स्थायी ब्रान्डमा रूपान्तरण गर्नु हो। 5 कोटीहरू र 45 सांस्कृतिक तथा रचनात्मक उत्पादनहरू उपलब्ध छन्। केही खरिद नगरी छोड्न लगभग असम्भव छ। चेरीका रुखहरूले भिड तान्छन् भने नजिकैका मलहरूले पनि आगन्तुकहरूको ओहिरोबाट फाइदा उठाइरहेका छन्। प्रत्येक सप्ताहन्तमा 114 निशुल्क सटल बसहरूले युयुआनतान पार्कलाई क्यापिटामल क्रिस्टलसँग जोड्नेछन्। पार्कमा फुर्सदलाई भोजन र किनमेलसँग जोडिन्छ भने मानिसहरूको प्रवाहलाई निरन्तर उपभोगमा बदलिन्छ। सहकार्य अझ गहिरो हुँदै गएको छ। मलले पार्कसँग साझेदारी गर्ने योजना बनाएको छ भने चेरी ब्लासम थिम र आइपी मुठभेडहरू, शैक्षिक यात्राहरू र इमर्सिभ अनुभवहरू सुरु गरिरहेको छ। यसको उद्देश्य फूल अर्थव्यवस्थाको मूल्य श्रृङ्खला पिक सृजना बाहिर वास्तविक गर्नु हो, ताकि फूलको छोटो क्षणले वर्षभरि मूल्य उत्पन्न गर्न सकियोस्।